प्रधानमन्त्री समेत रहेका काँग्रेस सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले सम्बोधन गर्ने दाङ तुलसीपुरको सभा नजिकै बम विस्फोट हुँदा एक म्यादी प्रहरीको मृत्यु भयो भने 9 प्रहरी घाइते भए। यसको भोलिपल्ट बुधबार उदयपुरमा काँग्रेस उम्मेद्वार नारायणबहादुर कार्कीसहित 6 जना घाइते भए। यी दुवै ठाउँका घाइतेहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। उपत्यकाभित्रै पनि पूर्व प्रधानमन्त्री केपी ओलीको सभामा बम विस्फोट भयो। एमाले अध्यक्ष ओलीले सम्बोधन गरेको ललितपुरको लगनखेलमा आयोजित सभा नजिकै बम विस्फोट गराइएको थियो। गत 24 कार्तिकदेखि उम्मेद्वारलाई लक्षित गरी बम विस्फोट गराउने श्रृङ्खला शीर्ष नेताहरूदेखि प्रधानमन्त्री नै सामेल सभामा समेत भइरहेको छ। केही दिन यता मोरङ, झापा, बारा, महोत्तरी, सप्तरी, भक्तपुर, नवलपरासी, गुल्मी, रोल्पा लगायत जिल्लाहरूमा भइरहेको घटनाले माओवादी द्वन्द्वकालकै झल्को दिएको छ। बम विस्फोट र एम्बुसबाट उम्मेद्वार नै घाइते हुने, सवारी साधन क्षतिग्रस्त बनाउने, प्रहरी र नागरिकमाथिको आक्रमण रोकिएको छैन। यो श्रृङ्खलाबद्ध आक्रमण रोक्न सरकारले प्रभावकारी कदम चालेको देखिँदैन। बम विस्फोटको आरोप आम साधारणले विप्लव नेतृत्वको नेकपालाई लगाए पनि सरकारी निकायले यसलाई पुष्टि गर्न आवश्यक ठानेको छैन। जनार्दन शर्मालाई बिना विभागीय बनाएर गृह मन्त्रालयको जिम्मेवारी आफैले लिएको प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै विभागीय मन्त्रीहरू समेत सुरक्षित राख्न सकेका छैनन्। सुरक्षा संयन्त्रका प्रमुखबाट जानकारी लिने बाहेक सुरक्षा व्यवस्था प्रभावकारी बनाउनतिर प्रधानमन्त्री देउवाले चासो लिएको देखिँदैन, जसले शान्तिपूर्ण वातावरणमा मतदान गर्ने नागरिक अधिकार समेत प्रभावित बन्न पुगेको छ। राधिका जोशी, काठमाडौँ।